नमस्कार, म धर्मेन्द्र पण्डित बाफिया 73 को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत गर्दछु। सो आजको टपिक रहेको छ voluntary liquidations of BFIs. So last time हामीले च्याप्टर 10 अलरेडी राम्रोसँग कभर गरिसकेका छौँ। आज च्याप्टर 11 पुरै कभर गर्नेछौँ। 11 र 12 लिक्विडेसन्सको लागि रहेको छ, provisions related to liquidations of BFIs BAFIA 73 मा परिच्छेद 11 र 12 मा रहेको छ। आज हामी परिच्छेद 11 टोटली कभर गर्नेछौँ। सो ध्यान दिएर सुन्नुहोला। सो बिफोर स्टार्टिङ म अलिकति लिक्विडेसन सम्बन्धी केही कुरा गर्न चाहे। के ब्याङ्क तथा वित्तीय संस्था लिक्विडेट गर्न सकिन्छ त आफ्नै इच्छाले? डाइरेक्टरहरूले चाहे म लिक्विडेट गर्न चाहन्छु, सकिन्छ? हो, सकिन्छ डेफिनेटली। पछि इन्सपेक्सन सुपरभिजन भएर राष्ट्र ब्याङ्कले कन्डक्ट गरेको सुपरभिजनबाट यतिकै बच्न सकिँदैन। पछि लिक्विडेसन, म्यान्डेटरी लिक्विडेसन हुनुभन्दा आगा भई स्वेच्छाले लिक्विडेट गर्नु त राम्रै हो नि, हो डेफिनेटली। त्यही भएर भलन्ट्री लिक्विडेसनको पनि प्रोभिजन रहेको छ। सो ध्यान दिनु होला, यसमा प्रोभिजन्स यसरी बिआर एक्ट हेर्नुभयो भने अलि विचित्र किसिमले प्रोभिजन हुन सक्ला मेबी। सो यसलाई मैले step by step, process by process मैले चार्ट फर्ममा पनि समहाउ प्रेजेन्ट गर्न कोसिस गरेको छु, सो that better clarity होस्। सो यहाँनिर ध्यान दिनु होला, प्रोसेस के भन्छ त भन्दाखेरि भलन्ट्री लिक्विडेसनको लागि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था जो स्वेच्छाले लिक्विडेसनमा जान चाहन्छ, सबभन्दा सुरुमा थेरेटिकल कन्सेन्ट लिनुपर्ने हुन्छ राष्ट्र ब्याङ्कबाट, पहिलो स्टेज। त्यस पछाडि केही एक्टिभिटीहरू छ जुन पर्फर्म गर्नै पर्छ डेफिनेटली, अनि त्यस पछाडि फाइनल एप्रुभल आउँछ। यति हो, यति मात्रै होइन। अब यहाँनिर क्वेसन आउँछ, सर त्यो बटवारा कसरी हुन्छ त सम्पत्तिको? भलन्ट्री लिक्विडेसन पनि त आखिर कम्पनी बन्द हुनु नै हो डेफिनेटली। म त्यो कुरालाई चाहिँ म यहाँनिर कभर गर्छु, ध्यान दिनु होला। म्यान्डेटरी लिक्विडेसनमा जुन यसो हो के, दुई तरिकाको लिक्विडेसन हुन्छ। एउटा जबरजस्ती बन्द गर्नै पर्ने हुन्छ जुन हामी च्याप्टर 12 मा पढ्छौँ। अर्को आफ्नै इच्छाले गएँ, म सरेन्डर गरेँ, मलाई लिक्विडेट गर्नु छ भनेपछि त्यो भलन्ट्री लिक्विडेसन हो। सो भलन्ट्री लिक्विडेसनमा आफै व्यक्ति जान्छ। म्यान्डेटरीमा के हुन्छ, या त नेपाल राष्ट्र ब्याङ्क इन्सपेक्सन सुपरभिजन कन्डक्ट गरेपछि राष्ट्र ब्याङ्कले के गर्छ, जस्ट मिनट, म अलिकति यहाँनिर टाइम लिएँ, कि त राष्ट्र ब्याङ्कले केस ठोक्छ कहाँनिर, कोर्टमा, कि त क्रेडिटर्सहरू हुन्छ नि, डिपोजिटर्स हुन्छ नि, यिनीहरूले केस ठोक्छ। राष्ट्र ब्याङ्कले केस ठोक्छ या क्रेडिटर डिपोजिटर्सहरूले केस ठोक्छ या लगानीकर्ता, यो यिनीहरूले के गर्छ, केस ठोक्छ ब्याङ्कको एगेन्स्टमा कि यसलाई बन्द गर र मेरो पैसा देऊ भनेर यिनीहरूले केस गर्छ। अनि त्यहाँबाट कोर्टले इनिसिएट गर्छ क्या प्रक्रिया हो। यहाँनिर मन्डेटरीको केसमा त्यो हुन्छ, अनि त्यस पछाडि बाँकी काम हुन्छ। लाइकवाइज भलन्ट्रीको केसमा यसले राष्ट्र ब्याङ्कले के अरे राष्ट्र ब्याङ्कले फाइनल एप्रुभल ग्रान्ट गरिसके पछाडि राष्ट्र ब्याङ्कले एप्रुभल ग्रान्ट गर्ने बित्तिकै बाँकी प्रक्रिया आफै सुरु भइहाल्छ। यहाँनिर जबरजस्ती प्रक्रियामा लानै पर्दैन, भलन्ट्रीको केसमा स्वेच्छाले जाने हो। यहाँनिर पनि त्यो भलन्ट्रीको केसमा जब सब थोक फाइनल भइहाल्छ, यहाँनिर पनि क्लेमको डिस्ट्रिब्युसन यसरी नै गरिन्छ। जस्तो कि त्यहाँनिर हेर्नु है, लिक्विडेटर यहाँनिर पनि पछि आउँछ। लिक्विडेसन ग्रान्ट भइसके पछाडि तिमीहरू बन्द गर भनेर फाइनल भइसके पछाडि भलन्ट्रीको केसमा पनि लिक्विडेटर आइहाल्छ पछि। लाइकवाइज लिक्विडेटरले गर्ने काम कर्तव्य अधिकार पनि त्यही हो। क्लेम लिक्विडेटरलाई लिक्विडेटरले क्लेम सबमिट गर भनेर नोटिस निकाल्छ, यहाँ पनि त्यस्तै क्लासिफिकेसन, क्लेमको क्लासिफिकेसन प्रायोरिटीहरू हुन्छ नि, प्लान बनाउँछ, लिक्विडेसन प्लान बनाउँछ। लाइकवाइज यो सेटलमेन्ट हामी यसरी गर्छौँ, यति पैसा मात्रै पाउँछौँ भन्ने कुरा पनि निकाल्छ, प्रायोरिटी के हो होइन। यस्ता कुराहरू स्वेच्छाको केसमा पनि हुन्छ। फरक यति मात्रै हो, अरे मर्डर त दुइटै केसमा भइरहेछ, या त आफै सुइसाइड गरेर पनि त मर्छ नि मान्छे, अब स्वर्ग नर्क अन्तको कुरा हो, अथवा एक्सिडेन्ट भएर पनि मर्छ नि, हो फरक यति मात्रै हो। अरे छटपटिनु त दुइटै केसमा छटपटिन्छ नि, हो छटपटिने भनेको यो रिकभरीको कुराहरू छ नि, रिकभरी इन the sense क्लेमका कुराहरू जुन हुन्छ नि, यो डिपोजिटर क्रेडिटरले पाउने कुराहरू सबमा सेम छ, माध्यम मात्र फरक छ। सुरुको केसमा स्वेच्छाले ब्याङ्क बन्द गर्ने हो, च्याप्टर 12ले जबरजस्ती ब्याङ्क बन्द गराउँछ, केही सर्कमस्टान्सेस आइडेन्टिफाई भएको हुन्छ त्यो केसमा। तर त्यो ब्याङ्कका म्यानेजमेन्ट यदि राम्रो छ भनेपछि उसले के भन्छ, यार यस्ता यस्ता कुराहरू आइसक्यो, त्यही सर्कमस्टान्सेस हो, पछि राष्ट्र ब्याङ्कले नोटिस गर्छ, पछि जबरजस्ती लिक्विडेट गर्छ, बेटर हामी भोलन्ट्री लिक्विडेसनमा पनि जान सक्छौँ, प्रावधान रहेकै हो। त्यही भएर दुइटै प्रावधान छ यहाँनिर।
सो बेसिकली यो लिक्विडेटर र क्लेम सबमिटका कुराहरू, लिक्विडेसन प्लानहरू, प्रायोरिटीका कुराहरू दुइटैको लागि सेम हो। मैले फेरि भने क्रेडिटर त्यहाँ पनि छ, यहाँ पनि छ, एउटै ब्याङ्क हो, कुरा सेम छ। यहाँ क्रेडिटरले कति पाउँछ भन्ने कुरा दुइटै केसमा सेम एप्लिकेबल हुन्छ। मैले त्यही भनिरहेको छु, लिक्विडेसन प्लान बनाइन्छ, नोटिस दिन्छ क्रेडिटरहरूलाई, डिपोजिटरहरूलाई, तिमीहरू आफ्नो आफ्ना क्लेम सबमिट गर भन्ने कुरा, कति लिनुपर्ने छ होइन। लास्टमा इक्विटी सेयर होल्डर हुन्छ बिचरा, अभियसली त्यो प्रायोरिटीमा पर्छ, यो हामी पढ्ने नै छौँ। सो मैले यति मात्रै भन्न खोजेँ, यति अहिलेसम्मको कुरालाई समअप गर्दाखेरि दुईवटा केस छ बन्द गर्ने, दुईवटा केस या त जबरजस्ती बन्द हुन्छ या त स्वेच्छाले बन्द हुन्छ। बन्द हुने कुरा भइसके पछाडि what next त त्यो कुरा चाहिँ सेम छ दुइटैको लागि। भनेपछि यो लिक्विडेटरवाला पार्ट छ नि यहाँदेखि यहाँसम्मको, त्यो चाहिँ सेम छ दुइटैको लागि भन्न खोजेको क्या। अब बन्द भइसके पछाडि त्यसको एसेटलाई बेचबाच पारेर लाइबिलिटी तिर्नुपर्ने हुन्छ नि, हो यो दुइटै काम दुइटैको केसमा सेम हुन्छ क्या, यो काम दुइटै केसमा सेम हुन्छ भन्न खोजेको। तपाईँको बैंक तथा वित्तीय संस्थाको ब्याङ्क सबै एसेट बेचेर अब प्रायोरिटीको आधारमा पहिला क्रेडिटर आऊ पहिला डिपोजिटर आऊ के छ त्यो प्रायोरिटीको आधारमा सेटलमेन्ट गर्ने काम चाहिँ त्यो लिक्विडेटरले गर्छ डेफिनेटली। पछि त्यो दुइटै केसमा सेम हुन्छ, माध्यम मात्र फरक छ, मर्नु नै छ यहाँनिर, मतलब कम्पनी बन्द हुन्छ नै डेफिनेटली त्यो, तर त्यसपछि के त भन्ने कुरा चाहिँ सेम हुन्छ भन्न खोजेको मात्रै हो। सो बेसिकली हामी अहिलेलाई चाहिँ आजको टपिक रहेको छ भोलन्ट्री लिक्विडेसन, त्यो सम्बन्धी मात्रै कुरा आज डिस्कस गर्नेछु। म्यान्डेटरी लिक्विडेसन हामी पछि डिस्कस गर्ने छौँ अर्को भिडियोमा, सो ध्यान दिनु होला। भोलन्ट्री लिक्विडेसनको केसमा चाहिँ मैले तिनवटा स्टेज बनाएको छु, कसरी कम्प्लिट हुन्छ यो प्रक्रियाहरू है। पहिला सुरुमा राष्ट्र ब्याङ्कबाट थेरेटिकल एप्रुभल लिनुपर्ने हुन्छ, त्यस पछाडि सर्टेन एक्टिभिटी छ जुन चाहिँ पर्फर्म गर्नुपर्ने हुन्छ स्टेज 2, अनि त्यस पछाडि फाइनल एप्रुभल ग्रान्ट गर्छ र राष्ट्र ब्याङ्कले दिएको लाइसेन्स रिभोक गरिदिन्छ। This is all about the voluntary liquidation, एकदमै इजी छ, ध्यान दिनु होला। स्टेप 1 यसले के भन्छ त भन्दाखेरि कोही बैंक तथा वित्तीय संस्था जो भोलन्ट्री लिक्विडेसनमा जान चाहन्छ shall have to submit application along with the action plan to Rastra Bank. अनि राष्ट्र ब्याङ्कले के गर्छ, इन्क्वायरी कन्डक्ट गर्छ। अरू भाइ आओ आओ जी इधर, राष्ट्र ब्याङ्कले कन्डक्ट गर्छ इन्क्वायरी, आओ भाइ इधर आइयो, क्यों भाइ क्यों बन्द कर रहा है, यसरी सोध्छ राष्ट्र ब्याङ्कले। अब इन्क्वायरी कन्डक्ट गर्दाखेरि राष्ट्र ब्याङ्क यो कुराको लागि सेटिस्फाई हुन्छ, के कुरा त भन्दाखेरि यो ब्याङ्क जो लिक्विडेट गर्न गइरहेको छ आफूलाई, यसले आफ्नो लाइबिलिटी पे गर्न सक्छ कि सक्दैन भन्ने कुराको लागि सेटिस्फाई हुन्छ राष्ट्र ब्याङ्क। पहिलो कुरा यदि सेटिस्फाई भयो भने कन्सेन्ट दिन्छ, भएन भने यसलाई रिभाइभ गर्नु पर्ला कि, यसलाई बचाउनु पर्ला कि, यसलाई मर्जर एक्विजिसनमा लानु पर्ला कि, मतलब राष्ट्र ब्याङ्कको मेन मोटो चाहिँ जेनरल पब्लिक इफेक्ट हुनु भएन नेगेटिभली, ओभियसली जेनरल पब्लिकको वेलफेयर हुनुपर्छ। राष्ट्र ब्याङ्कले बचाउने काम गर्छ, सकेसम्म डेफिनेटली बचाउँछ नै, बचाएकै हो। सो राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि त्यो कम्पनी यतिकै डुब्यो भने त सबको पैसा गयो नि, होइन यसलाई रिपेयर गर्न सकिन्छ कि, मेबी बोर्ड चेन्ज गरेर होस् अथवा राम्रो सञ्चालक समिति आयो भने त्यो ब्याङ्कलाई बचाउन सकिन्छ कि भन्ने कुरा राष्ट्र ब्याङ्कले गर्छ। ग्रान्ट गर्नुभन्दा अगाडि त्यही कुरा हेर्छ, यदि यतिकै लिक्विडेट भयो भने नुक्सानदेह छ, यिनीहरूले लाइबिलिटी पे गर्न सक्दैन भनेपछि दिँदैन, सेटिस्फाई छैन भने रिजेक्ट गरिदिन्छ एप्लिकेसन। भनेपछि at least before granting the approval Rastra Bank satisfy हुनुपर्छ। के कुराको लागि त यो ब्याङ्क तथा वित्तीय संस्था जो चाहिँ लिक्विडेसनमा जान चाहन्छ उसले आफ्नो लाइबिलिटी चाहिँ पे गर्न सक्ने हुनुपर्छ भन्ने कुरा चाहिँ सेटिस्फाई भएको केसमा मात्रै राष्ट्र ब्याङ्कले के गर्छ त थेरेटिकल कन्सेन्ट दिन्छ। त्यही कुरा हो, सिम्पल चार्टबाट मैले धेरै बोल्नै पर्दैन, एकदमै इजी छ, मक्खन जस्तो चार्ट छ। ब्याङ्क तथा वित्तीय संस्था विलिङ फर भोलन्ट्री लिक्विडेसनले के गर्छ भन्दाखेरि एप्लिकेसन एलोङ विथ एउटा एप्लिकेसन दिन्छ, एलोङ विथ एक्सन प्लान दिन्छ, राष्ट्र ब्याङ्कले इन्क्वायरी गर्छ, क्यापेबल छ paying all the liability, yes छ भने सेटिस्फाई भने ग्रान्ट गरिदिन्छ, थेरेटिकल जा मर्जा भनेर भनिदिन्छ है। अनि छैन भने चाहिँ के गर्छ, रिजेक्ट गरिदिन्छ एप्रुभल, त्यसलाई रिभाइभल अर्को मर्जर एक्विजिसनतिर जान्छ क्या। यो भनेको मर्जर एक्विजिसनको बाटो हो यो, मतलब कमजोर एन्टिटी काइन्ड अफ कुरा हामी लास्ट भिडियोमा पढाएको थियौँ, कमजोर एन्टिटी छ अथवा केही लाइबिलिटी पे गर्न सकिरहेको छैन हो, यहाँ मर्जर एक्विजिसनमा ठिक पार्न कोसिस गर्छ राष्ट्र ब्याङ्कले यहाँनिर हो, ठिक छ। अब हेर्नु है, second stage certain task perform गर्छ। अब कसले त ब्याङ्क तथा वित्तीय संस्था एप्रुभल लिइसके पछाडि post obtaining theoretical consent from Nepal Rastra Bank, BFI shall have to perform these activity. सबभन्दा सुरुमा रजिस्टर अफ कम्पनीलाई इन्फर्म गर्नुपर्ने हुन्छ 7 दिनभित्रमा है, ध्यान दिनु होला।
थेरिटिकल कन्सेन्ट लिएको 7 दिनभित्रमा बैंक तथा वित्तीय संस्थाले हामी लिक्विडेसनमा जाँदैछौँ है, रजिस्ट्रार अफ कम्पनी इन्कर्पोरेसनको बेलामा रजिस्ट्रेसन सर्टिफिकेट दिएको थियौ, अब त्यो मृत्यु दर्तावाला टाइम आएछ मेरो भनेर भन्नुको मतलब रजिस्ट्रार अफ कम्पनीलाई उसले पनि त नाम रिभोक गर्छ नि त्यहाँनिर हो, त्यसको लागि जानकारी गराउँछ। राष्ट्र ब्याङ्कबाट एप्रुभल, थेरिटिकल एप्रुभल लिएको 7 दिनभित्रमा बैंक तथा वित्तीय संस्थाले रजिस्ट्रार अफ कम्पनीलाई जानकारी गराउँछ। एक पहिलो पोइन्ट। दोस्रो पोइन्ट, डिपोजिटर तथा क्रेडिटर अथवा कन्सर्न व्यक्तिहरूलाई, जो एकदमै क्रुसियल व्यक्ति छ अभियसली बैंक तथा वित्तीय संस्थाको लागि, उनीहरूलाई के गर्छ त एकदमै इफिसियन्ट मिन्समा, मतलब माध्यम प्रयोग गरेर विदिन 30 दिनमा, विदिन 30 डेजमा यसको जानकारी गराउँछ कि हामी लिक्विडेसनमा जाँदैछौँ, हम डुब्ने वाले है, अब जा रहे भन्ने कुरा चाहिँ 30 दिनभित्रमा। के को त 30 दिनभित्र त थेरिटिकल अप्रुभल अब्टेन गरेको 30 दिनभित्रमा क्रेडिटर अनि के अरे डिपोजिटर अथवा लेन्डर जुन हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाले लोन दिएको हुनसक्छ अथवा केही माध्यमले पैसा बकाया छ तिर्नुपर्ने छ, उनीहरूलाई चाहिँ एकदमै एफिसियन्ट मिन्स युज गरेर, माध्यम प्रयोग गरेर जानकारी गराउनु पर्नेछ within 30 days from the date of theoretical consent obtain from Nepal Rastra Bank. ठिक छ। त्यसै गरी अर्को थर्ड पोइन्ट रहेको छ, नेसनल न्युज पेपरमा 30 दिनभित्रमा सोको जानकारी पब्लिस गर्नुपर्ने हुन्छ। तिनवटा कुरा चाहिँ एकदमै सिम्पल छ, आरओसी, डेटर के अरे डिपोजिटर, क्रेडिटर र अर्को नेसनल न्युज पेपर। आरओसीको केसमा 7 दिनभित्रमा र बाँकी केसमा 30 दिनभित्रमा चाहिँ जानकारी गराउनु पर्ने हुँदछ। त्यसै गरी अरू काम पनि हुनसक्छ, राष्ट्र ब्याङ्कले भनेअनुसार छ भनेपछि यो काम भयो, ध्यान दिनु होला। भन्छ कि भोलेन्ट्री लिक्विडेसन जुन प्रोसेस छ नि, भोलेन्ट्री लिक्विडेसनको यो प्रोसेस जुन छ नि shall be deemed to be initiated, कहिलेबाट इनिसिएटेड, फाइनल एप्रुभल जुन ग्रान्ट हुन्छ नि त्यहाँबाट। मैले अघि भनेको थिएँ, यही कुरामा डिस्कसन भएको थियो, मैले के भने तरिका फरक छ, अन्त्यमा मर्नु नै छ। राष्ट्र ब्याङ्कले जब फाइनल एप्रुभल ग्रान्ट गर्छ त्यहाँबाट सुरु भएको मानिन्छ, भनेपछि त्यस पछाडि लिक्विडेटर आउँछ, त्यसले एक्सन प्लान बनाउँछ, फलाना पुरै गर्छ, प्लान बनाउँछ, सबमिट गर क्लेम, अब प्रायोरिटी डिसाइड गर्छ कसलाई दिने कसलाई नदिने, यो सबै क्रेडिटरको मिटिङ बसाउँछ, फलाना सबै गर्छ, यावत कुराहरू सेमै हुन्छ, म्यान्डेटरी लिक्विडेसन जस्तै हुन्छ हो। तर इनिसिएट भएको कहिलेबाट मानिन्छ त भन्दाखेरि थर्ड स्टेजमा मानिन्छ क्या यो। This is your third stage, this is your third stage, this is your third stage. यहाँनिर मैले लेखाएको छु, यहाँ ध्यान दिनु। फाइनल एप्रुभल भइसके पछाडि के अरे भोलन्ट्री लिक्विडेसनवाला जुन यो प्रोसेस छ इनिसिएट भएको मानिन्छ। Voluntary liquidation process shall be deemed to be initiated from the date of final approval from Nepal Rastra Bank भनेर भनेको हो। यो वाला पार्ट चाहिँ भयो। थर्ड पार्ट हेर्नु है। बैंक तथा वित्तीय संस्थाहरूले यो काम एकदम कम गर्नुपर्ने हुन्छ फाइनल एप्रुभल लिनुभन्दा अगाडि यो काम गर्नै पर्छ, एकदमै इम्पोर्टेन्ट काम छ है, ध्यान दिनु होला। यो सबै डिपोजिट लाइबिलिटी हेर्नु है, डिपोजिट जति पनि छ सबै रिटर्न भएको हुनुपर्छ। कसलाई? डिपोजिटरलाई। लाइबिलिटी जति पनि छ सबै लाइबिलिटी पे गरिसकेको हुनुपर्छ है। सेट अफ फुलफिल्ड रिफन्डेड, डिपोजिटको केसमा रिफन्ड भइसकेको हुनुपर्छ, लाइबिलिटी फुलफिल भइसकेको हुनुपर्छ। त्यसै गरी जति पनि अपरेसन्स छ, ब्याङ्कको अपरेसन छ त्यो क्लोज भइसकेको हुनुपर्छ, बन्द भइसकेको हुनुपर्छ। मतलब नयाँ कुनै पनि हुनु भएन कि नयाँ काम सुरुवात भएको हुनु भएन। जति पनि पुराना एक्जिस्टिङ थियो सबै सेटल, सबै डाउन भइसकेको हुनुपर्छ, बन्द भइसकेको हुनुपर्छ। त्यसै गरी या कुनै अदर पावर छ जो भलन्ट्री लिक्विडेसन्सको लागि मात्र छ, हेर्नु है, ध्यान दिनु होला, ध्यान दिनु होला। बैंक तथा वित्तीय संस्थाले तिनवटा काम माथि गर्नुपर्ने छ, यो चारवटा हामीले अलरेडी। अब अरू यसका अलावा पनि फाइनल एप्रुभल लिनुभन्दा अगावै यो कामहरू पनि गर्नुपर्ने हुन्छ। यो तिनवटा काम, एक्स्ट्रा तिनवटा काम छ के टोटल, यहाँनिर चारवटा, यो चारवटा र यो अर्को के अरे यो तिनवटा काम गर्नुपर्ने हुन्छ बैंक तथा वित्तीय संस्थाले। ध्यान दिएर सुन्नु होला। Before obtaining final approval from Nepal Rastra Bank, BFI shall have to complete this task. पहिलो, डिपोजिट कम्प्लिटली रिफन्ड गरिसक्नुपर्ने हुन्छ डिपोजिटर्सलाई। लाइकवाइज जति पनि लाइबिलिटी छ that need to be paid off fully, सबै सकेको हुनुपर्छ। त्यसै गरी जति पनि एक्जिस्टिङ ब्याङ्किङ अपरेसन्स छ सबै बन्द भइसकेको हुनुपर्छ, मतलब कुनै पनि किसिमको नयाँ ट्रान्जेक्सन, नयाँ कारोबार स्टार्ट भएको हुनु भएन। लाइकवाइज भलन्ट्री लिक्विडेसन गर्नलाई आवश्यक पर्ने काम मात्र गर्नुपर्ने हुन्छ, त्यसका अलावा कुनै पनि काम एक्सर्साइज गर्नुपर्ने हुँदैन, जुन यो पोइन्टले भनेको छ क्या। Exercise of other power shall not be allowed, shall not be allowed except for voluntary liquidation are allowed. मतलब भन्न खोजेको कुनै पनि किसिमको कारोबार गर्न सक्नु हुँदैन, कुनै पनि किसिमको काम धन्दा गर्नुपर्ने हुँदैन, apart from those are required for voluntary liquidation that are allowed only है। ओके, त्यो भन्न खोजेको। लाइकवाइज यो माथिको तिनवटा काम छ नि, यो तिनवटा काम गर्नको लागि राष्ट्र ब्याङ्कले डाइरेक्टिभ दिन सक्छ। यो तरिकाले तिमी डिपोजिटरको पैसा वापस गर, यो तरिकाले लाइबिलिटी पेमेन्ट गर भनेर राष्ट्र ब्याङ्कले मेबी यो फङ्सन्सहरू, यो माथि दिएका सबै फङ्सन्सहरू क्यारी आउट गर्नको लागि निर्देशन पनि जारी गर्न सक्छ। त्यसै गरी केही एडिसनल पोइन्ट छ, ध्यान दिनु होला। स्टेप 3 भन्दा अगाडि, यो अब हामी सकिन लागेछौँ, स्टेज 3 भन्दा अगाडि केही एडिसनल पोइन्ट्सहरू छ, ध्यान दिएर सुन्नु होला। मैले अघि भने नि लिक्विडेटर आउँछ, प्रायोरिटीका कुराहरू के सबै त्यो त्यही हिसाबले हुन्छ कि प्रायोरिटी कुन कुन आधारमा गर्ने। तैपनि भन्यौँ हामीले, नोटिस जारी गऱ्यौँ कि तिमीहरू आऊ पैसा लिएर जाऊ भनेर भन्यौँ, पैसा लिएर आऊ लिएर जाऊ भनेर भन्यौँ, तर पनि कोही कोही आएन, अनक्लेम्ड पेमेन्ट छ, अनक्लेम्ड डिपोजिट छ, या कसैको फ्यामिलीमै कोही छैन, यो पनि हुनसक्छ। भनेपछि यो कुराहरूलाई रिटेन गर्नुपर्छ सेपरेटली। राष्ट्र ब्याङ्कको निर्देशानुसार के गर्नुपर्छ त भन्दाखेरि त्यो पैसालाई सेपरेटली सुरक्षित राख्नुपर्ने हुन्छ। ठिक छ, यसरी होइन नि अब आएन यो पैसा लिएर टाप नै गर्नु मिल्दैन, यो कुरा चाहिँ ध्यान दिनु होला। त्यसै गरी यो ब्याङ्क तथा वित्तीय संस्था भोलन्ट्री लिक्विडेसनमा जाँदाखेरि यो सबै प्रोसिडिङ सकिसके पछाडि अडिट रिपोर्ट राष्ट्र ब्याङ्कलाई सबमिट गर्नुपर्ने हुन्छ है। यो सबै प्रोसिडिङ, यो भोलन्ट्री लिक्विडेसनको प्रोसिडिङ सकिसके पछाडि राष्ट्र ब्याङ्कलाई अडिट रिपोर्ट सबमिट गर्नुपर्ने हुन्छ। Now third part जुन छ, grant of final approval from Nepal Rastra Bank for voluntary liquidation. यहाँनिर के गर्छ त भन्दाखेरि राष्ट्र ब्याङ्कले फाइनल एप्रुभल ग्रान्ट गर्छ भोलन्ट्री लिक्विडेसनको लागि। सबै काम माथिका पुरा भइसके पछाडि राष्ट्र ब्याङ्कले मात्र फाइनल एप्रुभल के गर्छ त ग्रान्ट गर्छ। अनि राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि रिभोक गर्छ लाइसेन्स, जुन पहिला सुरुमा इन्कर्पोरेसनको बेलामा च्याप्टर 5 याद छ हो, लाइसेन्स दिएको थियो, त्यो रिभोक गर्छ, नाम हटाउँछ होइन। र यो एप्रुभलले कुनै पनि किसिमको एडभर्स इम्प्याक्ट गर्दैन केमा त rights and interest of depositor and creditor. Obviously liquidation छ भन्दैमा डिपोजिटर तथा क्रेडिटरको कुनै पनि किसिमको राइट्स हक अधिकारमा फरक चाहिँ पर्दैन, नेगेटिभ इम्प्याक्ट त डेफिनेटली पर्दैन। र यसका साथसाथै यो लिक्विडेसनमा गइरहेछ, यसको मतलब यो होइन जसले घपला घटला गरेर बसिरहेछ, जो डाइरेक्टर होस्, सिइओ होस् या कोही अफिसियल सेयर होल्डर होस् होइन, या कोही इम्प्लोइ होस्, जसले चोरी गरेको छ अथवा केही काण्ड मचाएको छ भनेपछि उनीहरूले त्यो जिम्मेवारी हुन्छ, उनीहरूले पेमेन्ट गर्नै पर्छ। जस्ट because कि यो लिक्विडेसनमा गयो, कम्पनी अब डुब्यो, खतम, सक्यो भन्ने बित्तिकै उनीहरू लाइबिलिटीबाट चाहिँ मुक्त हुँदैन। अपार्ट फ्रम कि लिक्विडेसनमा गयो उनीहरूले पनि तिर्नै पर्छ, लायबलै हुन्छ। यदि उनीहरूले गर्दा केही काण्ड भएको छ, उनीहरूले केही नोक्सान पुऱ्याएको छ भनेपछि they shall still be liable for apart from despite the fact company has converted into liquidation, whatever company has opted voluntary liquidation, okay, liable हुन्छ। जे भए तापनि लिक्विडेसनमा गयो भन्दैमा लाइबिलिटीबाट छुटकारा पाउन सकिँदैन। So this is all about the voluntary liquidation part जुन बाफिया 73 ले भनेको छ। मैले अलिकति यसलाई ब्रिफमा यसलाई समअप गर्दाखेरि नटसेलमा मैले अघि पनि भने कम्पनी आफै जान सक्छ भोलन्ट्री लिक्विडेसन या म्यान्डेटरी लिक्विडेसन च्याप्टर 12 मा छ भनेपछि आफै पनि जान सकिन्छ या जबरजस्ती पनि गर्न सकिन्छ। एक यो पार्ट भयो। सुरुमा थेरेटिकल कन्सेन्ट लिने, त्यस पछाडि सर्टेन टास्कहरू छ त्यो पर्फर्म गर्नुपर्ने हुन्छ। डिपोजिटरलाई इन्फर्म गर्ने, क्रेडिटरलाई इन्फर्म गर्ने, आरओसीलाई इन्फर्म गर्ने, नेसनल न्युज पेपरमा हाल्ने, ठिक छ, यो कुराहरू भयो। सर्टेन टाइम लाइन छ त्यसको लागि। अदर कामहरू राष्ट्र ब्याङ्कले दिएअनुसार गर्ने। त्यसका अलावा पनि अर्को तिनवटा काम छ, जस्तै कि कुनै नयाँ काम सुरु नगर्ने तर भोलन्ट्री लिक्विडेसनका लागि आवश्यक पर्ने काम गर्ने, डिपोजिटरको पैसा फिर्ता गर्ने, क्रेडिटरको पैसा पुरै लाइबिलिटी फिर्ता गर्ने, पुरै पेमेन्ट गरिदिने होइन, लगायतका कामहरू या अन्य कुनै काम छ राष्ट्र ब्याङ्कले दिएको सबै कामहरू गर्ने। यो कामहरू गरिसके पछाडि राष्ट्र ब्याङ्कले के गर्छ, राष्ट्र ब्याङ्कले लाग्छ सबै ठाउँ ठिक छ भनेपछि राष्ट्र ब्याङ्कले फाइनल एप्रुभल दिइदिन्छ। र लास्टमा के गर्छ भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले अडिट रिपोर्ट राष्ट्र ब्याङ्कलाई सबमिट गरिदिन्छ। त्यसै गरी राष्ट्र ब्याङ्कले लाइसेन्स रिभोक गर्छ, रिभोक गरिसके ग्रान्ट गरे के अरे फाइनल एप्रुभल ग्रान्ट गरिसके पछाडि राष्ट्र ब्याङ्कले लाइसेन्स पनि रिभोक गरिदिन्छ। र राष्ट्र ब्याङ्कले यो जुन लिक्विडेसनको लागि लाइसेन्स के अरे ग्रान्ट गर्छ एप्रुभल, यसले कुनै पनि किसिमको नेगेटिभ इम्प्याक्ट पार्दैन डिपोजिटर र क्रेडिटरको हक अधिकारमा। त्यसै गरी यो एक्ट के अरे यो भोलन्ट्री लिक्विडेसन प्रोसेस मतलब कम्पनी भोलन्ट्री लिक्विडेसनमा गएको छ भन्दैमा कुनै पनि अफिसियल्स, सिइओ, डाइरेक्टर, सेयर होल्डरले काण्ड गरेको छ भनेपछि यदि यो एक्टबाट कुनै लाइबिलिटी अराइज भइरहेको छ भने still they are liable, even कि कम्पनी लिक्विडेट भइसकेको छ। So this is all about the voluntary liquidation, जुन च्याप्टर 11मा छ। एकदमै इजी प्रोभिजन थियो, हामीले कभर गरिसक्यौँ। हामी नेक्स्ट भिडियोमा डेफिनेटली भेट्ने नै छौँ च्याप्टर 12 लिएर, जुन म्यान्डेटरी लिक्विडेसन रहेको छ। Thank you, thank you so much. Comment गर्नुहोला, नबुझेका कुराहरू पनि फिडब्याक दिनुहोला, ताकि हामी नयाँ भिडियो बनाउँदाखेरि त्यसलाई अझ इम्प्रुभ गर्न सकिन्छ। हस् त, धन्यवाद, टेक केयर, बाई बाई।